नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, विश्वभर कोरोना भाइरसको महामारी फैलिएको छ। यसबाट नेपाल पनि अछुतो रहेको छैन। त्यसैले हामीले केही दिन यताका एपी न्युज यात्राका संवादलाई टेलिफोन संवादका रूपमा परिणत गरेका छौँ र आजको संवाद हामी डाक्टर सम्बोध आचार्यसँग गर्दैछौँ। डाक्टर सम्बोध आचार्य जो पूर्वीय दर्शनका अध्येता र सँगै मेडिकल डाक्टर पनि हुनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालयका सह प्राध्यापक हुनुहुन्छ। उहाँसँग हामी विशेष गरी हाम्रा पूर्वीय संस्कारहरू कति वैज्ञानिक छन् या छैनन् भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। जस्तो यति बेला जुन सङ्क्रमण फैलिरहेको छ विश्वभर नै, सङ्क्रमणबाट जोगिनका लागि भनेर हाम्रा धर्मशास्त्रहरूमा नै विशेष खालका उपदेशहरू दिएका छन् भनेर धेरै पूर्वीय दर्शनका ज्ञाताहरूले भनिरहेका छन् र त्यो एक हिसाबले पछिल्लो समयमा हेर्ने हो भने अहिलेको विज्ञानले पनि त्यसलाई स्वीकारेको देखिन्छ। जस्तो यति बेला यो कोरोना भाइरसको सङ्क्रमण विश्वभर फैलिरहँदा जे जस्ता खालका उपायहरू चिकित्सकहरूले अपनाउनका लागि सल्लाह दिइरहेका छन् त्यो विज्ञान पनि सम्मत पनि देखिन्छ। जस्तो हात बारम्बार धोइरहने, एकअर्कासँग अङ्कमाल नगर्ने, हात नमिलाउने भनेर जे जे भनिएको छ यी पूर्वीय दर्शनसँग मिल्दा छन्, मिलेका छन् भनेर भनिएको छ। अब हामी कुराकानी गर्दैछौँ डाक्टर सम्बोध आचार्यसँग। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई एपी न्युज यात्राको यो विशेष प्रस्तुतिमा।
रोहितजी नमस्कार, तपाईँलाई धन्यवाद पनि।
अब आज यहाँसँग जुन कुराकानी गर्दैछौँ, यहाँ एकजना मेडिकल डाक्टर पनि सँगै वैदिक अध्येता पनि, त्यसैले आजको कुराकानी निकै फलदायी हुने हाम्रो विश्वास छ।
हजुर,
यहाँसँग मेरो पहिलो जिज्ञासा चाहिँ जो पूर्वीय संस्कार अनुसारका दिनचर्याहरू हुन् त्यो अत्यन्तै वैज्ञानिक छ भनेर एक थरीले भन्छन् अनि अर्का थरीले त्यसो होइन भन्छन्। तपाईँ विज्ञान पनि बुझेको र हाम्रा पूर्वीय दर्शनहरूको पनि राम्रो अध्ययन गरेको व्यक्ति के भन्नुहुन्छ?
यसमा हामीले के चाहिँ ज्यादै बुझ्नुपर्छ भने जुन हाम्रो संस्कारहरू गरिन्छ, जस्तो उपनयन गरेपछि वास्तवमा हाम्रो सबै त्यो उपनयन गरेको बटुकलाई के भन्छ भने सबै सुरुमा गुरुले सिकाउने चिज भनेकै त्यो शौचको आचारहरू, उपनीय गुरु शिष्यम शौचाचारस्त शिक्षा। सुरुमा सिकाउने भनेको यो शुद्धि कसरी हुन्छ, अब बिहानदेखि नुहाउने कसरी नुहाउने, अनि शौच गरेपछि अरू मलत्यागहरू गरेपछि हात धुने खुट्टा धुने कामहरू कसरी गर्ने, यो कुरा सबैभन्दा पहिला सानो बच्चाले चाहिँ अरूको भर परेको हुन्छ होइन। तर जुन बेलादेखि उपनयन हुन्छ अनि उसले आफ्नो शुद्धि गर्नलाई सिक्छ र त्यो शुद्धिको प्रक्रिया सिकाउने कुरा चाहिँ उपनयन जुन हाम्रो ब्राह्मणको चाहिँ 8 वर्षमा, क्षेत्रीको चाहिँ 11-12 वर्षमा भन्ने जुन नियत समय छ, त्यसपछि उनीहरूको यो दैनिक प्रक्रियामा उनीहरूले सिकेर त्यो बालक छँदादेखि नै यो शौचको प्रक्रियाहरू सिक्छ र उसले नियमित रूपमा त्यो शौचको कुनै बिरामी भएर अशक्त अवस्थामा बाहेक अरू अवस्थामा यो शौचको प्रक्रियालाई दैनिक जीवनको प्रक्रियाको रूपमा उनीहरूले आफू आत्मसात गर्छन्। र यो शौचको प्रक्रिया भन्नासाथ हामी के बुझ्छौँ भने यो शुद्धिको प्रक्रिया हो, शुद्ध रहने प्रक्रिया हो। किनभने हामीलाई थाहा छ रातभरि सुतेपछि मुख नमिठो हुन्छ होइन, अनि हामी बिहान उठेपछि यत्तिकै पनि कुल्ला गर्न मन लाग्छ नि हामीलाई होइन, दाँत माझ्न मन लाग्छ।
हो।
त्यस हुनाले यो प्रक्रियाहरू हाम्रो यति नै वैज्ञानिक भन्ने र बुझ्नलाई गाह्रो छैन। वास्तवमा अलिकति बुझ्न खोज्ने हो भने यी जुन शौचका प्रक्रियाहरू हाम्रो जीवनलाई सुखी बनाउन, स्वस्थ राख्नको लागि अति नै महत्त्वपूर्ण छन् भन्ने कुरा अलिकति पनि शान्त चित्तले सोच्ने हो भने यो सजिलै बुझ्न सकिन्छ। हामीले नित्य स्नान भन्छौँ नि, बिहान बिहान चाहिँ हाम्रो सबै ब्रह्मचारी होस् का गृहस्थ होस् अथवा वानप्रस्थ होस्, सन्यासी होस्, सबैले नै एउटा स्नान गर्छन् बिहान बिहान। किनभने रातभरि सुतेको शरीरलाई जुन मलत्याग आदि मूत्रत्यागहरू गरिसकेपछि शुद्ध हुनलाई स्नान गर्नै पर्छ। बिना स्नान चाहिँ कुनै पनि अरू कर्म गर्न हुँदैन भन्ने हाम्रो यो एउटा एकदम मुख्य सिद्धान्त छ। र स्नानभन्दा पहिला हाम्रो दाँत माझ्ने, दाँत माझ्नमा पनि एउटा हाम्रो गाउँघरतिर देख्नुभयो होला खयरको निमको चाहिँ दाँतले दाँत माझिन्छ।
हो हो।
अब अहिलेको वैज्ञानिकहरूले अध्ययन गरेर के पायो भने जसले नित्य निमले दाँत माझ्छ उसको चाहिँ रोगको यो सङ्क्रमणहरूको प्रतिरोध क्षमता बढ्छ। त्यसो हुनाले सजिलै उसलाई विभिन्न सङ्क्रमणहरू लाग्ने सम्भावना कम हुन्छ। यहाँसम्म भनिन्छ कि निमले नित्य दाँत माझ्यो भने त्यो साधारण किसिमको कम बिखालु अलिअलि बिखालु सर्पले टोक्यो भने पनि त्यो मान्छेलाई बिख लाग्दैन भनिन्छ। त्यसो हुनाले हाम्रो हजुर
यो मैले यहाँलाई रोकेँ, जस्तो यो दाँत माझ्ने, जो बिहान उठिसकेपछि दाँत माझ्ने यो कुरा चाहिँ हाम्रो जो पूर्वीय दर्शनमा प्रष्टसँग उल्लेख छ होइन यो चाहिँ?
एकदम एकदम हाम्रो पूर्वीय दर्शनमा हाम्रो आयुर्वेदको जुन महान ग्रन्थहरू छन् नि, हाम्रो चरक सुश्रुत भन्ने त हामीले सुनेको छौँ है। हो, चरक सुश्रुत उहाँहरूले नै दन्तधावन चाहिँ नित्य एउटा गर्नुपर्छ, दन्तधावन नगरिकन अरू काम गर्न हुँदैन भनेर प्रष्ट भन्नुभएको छ। र त्यसमा पनि उहाँले के भन्नुहुन्छ, निम्बस्त तिक्तके कषाय खदिरस्तथा, विभिन्न दाँत माझ्नको लागि प्रयोग हुने विभिन्न हाम्रो वनस्पतिहरू छन् होइन, त्यसमध्येमा तितो वनस्पतिहरू मध्येमा सबैभन्दा उत्तम चाहिँ निम छ होइन। कषाय भनेको त्यो मुखलाई अलिकति बाँध्ने खालको हुन्छ नि, टर्रो टर्रो खालको चिजहरू मध्येमा खयर चाहिँ सर्वोत्तम छ भनेर हाम्रो सुश्रुत मुनि, जो सुश्रुत चाहिँ हाम्रो शल्य चिकित्साको पिता भनेर अहिले विदेशमा पनि उहाँको चर्चा छ है।
डाक्टर साहब, जस्तो यहाँलाई मैले विषयमा रोकेँ ताकि जो दाँत माझ्ने भन्ने जो कुरा छ होइन, यो चाहिँ विज्ञानले सिकाएको हो भनेर भन्छन् कतिपयले, अनि कतिपयले चाहिँ होइन हाम्रा पूर्वीय दर्शनमा त्यो कुरा उल्लेख छ भनेर भन्छन्। तपाईँले जो अघि दाँत माझ्ने कुरा गरिरहनु भएको थियो, यो बारेमा अलिकति प्रश्न पारिदिनु न, किनकि तपाईँ विज्ञान पनि पढेको र पूर्वीय दर्शन पनि पढेको।
यो बिहानै दाँत माझ्ने प्रक्रिया वास्तवमा भन्ने हो भने यो हाम्रो पूर्वले नै विश्वलाई सिकाएको जस्तो छ। किनभने हाम्रो अति नै प्राचीन ग्रन्थहरू जुन चरक मुनिले त्यसलाई फेरि प्रतिसंस्कृत गर्नुभएको हुनाले चरक संहिता भनेर प्रसिद्ध छ, हामीले पनि सुनेको छौँ। चरक संहितामा होस् अथवा सुश्रुत संहितामा होस्, त्यो दाँत कसरी माझ्नुपर्छ, केले माझ्नुपर्छ, अनि हाम्रो बिहान बेलुका दाँत माझ्ने भन्ने कुरा पनि स्पष्ट रूपमा हामी धेरैले एकचोटि माझ्छौँ नि, तर बिहान र बेलुका दुईचोटि आपोत्थिताग्रौ द्वौ कालौ भनेर सायं प्रातश्च बुद्धिमान भक्षयत दन्त पवनन दन्त मांसान्यबाधयन् भनेको बिहान र बेलुका दुईचोटि नै बुद्धिमान मान्छेले दुईचोटि चाहिँ दाँत माझ्नुपर्छ, तर दाँतको चाहिँ गिजाहरूलाई चाहिँ चोट नपुग्ने गरेर दाँत माझ्नुपर्छ भनेर चरक संहितामा स्पष्ट रूपमा भनिएको छ।
हो।
र चाहिँ यो निम र खयरलाई चाहिँ बढी श्रेष्ठ मानिएको छ। र निमको महत्त्वको बारेमा अघि मैले वास्तवमा यो निम भन्ने चिज चाहिँ ज्यादै नै यो विषाणुलाई प्रतिरोध गर्ने, विभिन्न खालका यो सङ्क्रमणहरूबाट जोगाउने तत्त्व चाहिँ निममा पाइन्छन्।
आहा।
र अहिले वैज्ञानिक अनुसन्धानहरूबाट पनि त्यो देखिएको छ कि वास्तवमा निमले नियमित दाँत माझ्ने गरेमा मुखमा मात्रै होइन, सामान्य शरीरको नै रगतको शुद्ध भएर शरीरको सङ्क्रमण कम हुन्छ।
आहा।
र चाहिँ यहाँसम्म भनिन्छ कि सामान्य खालको विषालु सर्पले टोक्यो भने पनि निमले नियमित दाँत माझ्ने मान्छेलाई खासै त्यसको विषले पनि प्रभाव पार्न सक्दैन भनिन्छ है। अब यो त्यस हुनाले जहिले पनि स्नानभन्दा पहिला, प्रातः स्नानभन्दा पहिला दाँत नमाझिकन स्नान नगर्ने। कुनै कुनै दिन त्यो दाँत माझ्न निषिद्ध हुन्छ, जस्तो श्राद्धको दिन, औँसीको दिन, त्यसमा विशेष अरू कारण होलान्, तर नियमित रूपमा दाँत माझ्ने चाहिँ हाम्रो अति यो बिहानको शौच कार्यको एउटा महत्त्वपूर्ण अङ्ग र अनिवार्य अङ्गको रूपमा हाम्रो हजारौँ हजार वर्षदेखि रहेको छ।
आहा।
यस हुनाले यो वास्तवमा भन्ने हो भने यो पश्चिमले सिकाएको नभइकन र उहाँले के भन्नुहुन्छ यो संहिताहरूमा भने यो जुन दाँतहरू हुन्छ त्यसलाई पहिला दाँतले मजाले टोक्ने अनि ब्रस जस्तो बन्छ त्यसको टुप्पो होइन, हो त्यो ब्रस जस्तो बनाएर अनि दाँत माझ्ने, तर गिजामा चाहिँ त्यसले चोट पुर्याउन हुँदैन, त्यो नरम पनि हुनुपर्छ भनेर स्पष्ट रूपमा यसको विस्तृत विवरण पाइन्छ।
आहा। आहा। अह
त्यसमै मात्रै कुरा गर्यो भने पनि हामी धेरै कुरा गर्न सक्छौँ। त्यस हुनाले स्नानभन्दा पहिले दाँत माझ्ने चाहिँ हाम्रो महत्त्वपूर्ण प्रक्रिया रहेछ र त्यसमा पनि मुखलाई मात्रै फाइदा हुने होइन कि हाम्रो शरीरलाई नै शुद्ध बनाउने निम जस्तो चाहिँ जडीबुटीको प्रयोग गर्ने चाहिँ यसलाई चाहिँ श्रेष्ठ मानिएको पनि हाम्रो ग्रन्थमा देखियो।
अह अह। जस्तो यहाँले दाँत माझ्ने कुरा गर्नुभयो होइन, जस्तो बिहान उठ्ने समय जुन बिहानको जुन प्रहरमा उठिन्छ होइन, त्यो उठ्नेदेखि लिएर त्यसभन्दा पछाडिका जो क्रियाकलापहरू जे जे हुन् नि त्यसको पनि एक खालको जो समय नै जो तोकिएको भनेर भनिन्छ।
हजुर, हो, एकदम एकदम।
हजुर।
हामीले के भन्छौँ भने हामीले अब अस्वस्थ मान्छेलाई त त्यो कुनै नियमहरू लागू हुँदैनन् होइन, र बालबच्चा भने नि उपनयन नभएको बालक बालिकाले पनि त्यो सानो उमेरको बालबालिकालाई त्यो नियम लागू हुँदैन।
अह
तर स्वस्थ भएको युवा अवस्थादेखि भनौँ उपनयन पछिदेखि नै ब्राह्म मुहुर्त भनेर जुन हाम्रो परम्परागत संस्कारमा भन्छौँ, सूर्य उदाउनुभन्दा कम्तीमा 2 घडी पहिला उठ्ने, 2 घडी भनेको 48 मिनट होइन, करिब करिब 1 घन्टा नै भनौँ न हामीले होइन, करिब करिब सूर्य उदाउने समयभन्दा 1 घन्टा पहिला उठाउनु पर्छ भन्ने कुरा आयुर्वेदको ग्रन्थमा, धर्मशास्त्रहरूको ग्रन्थमा स्पष्ट रूपमा उल्लेख गरिएको छ।
अह अह अह
र अहिलेको विज्ञानले पनि के भन्छ भने छिटो सुतेर बिहान छिटो उठ्यो भने त्यो मान्छेको दिमाग पनि स्वस्थ रहन्छ, सफा रहन्छ, दिनभरि नै स्वस्थ हुन्छ भन्ने कुरा चाहिँ अहिले देखिएको छ। र त्यसमाथि अहिले जुन बढिरहेको जुन रोगहरू छन् त्यसमा पनि विशेष गरी तपाईँको रक्तचाप, उच्च रक्तचाप र चाहिँ यो मधुमेहको दुईटा रोग छन्।
अह
त्यो चाहिँ राति ढिलो खाने, ढिलो सुत्ने र बिहानसम्म सुत्ने मान्छेले अब को लागि यो रोगहरू चाहिँ बढिरहेको देखिएको छ होइन।
अह
त्यस हुनाले पनि यो बिहान ब्राह्म मुहुर्तमा उठ्ने कुरा अति नै चाहिँ हाम्रो जीवनको लागि र प्रत्येक दिनभरिको चाहिँ हाम्रो चाहिँ शक्ति, यस्तो राम्रो शक्ति आउँछ त्यो बिहान छिटो उठेको मान्छेलाई कि कोही मान्छेले अब ढिलोसम्म सुत्ने मान्छे बिहान छिटो उठेर काम गर्न थाल्यो भने कहिलेकाहीँ दिउँसो निद्रा लाग्छ, तर बेलुका समयमा सुतेर निद्रा पुर्यायो भने त्यो छिटो सुतेको निद्रा चाहिँ मान्छेको लागि ज्यादै पुष्टिदायक हुन्छ।
अह
जस्तो राति ढिलो 12-1 बजे सुतेको पछि 7 घन्टा 8 घन्टा सुते पनि उसको लागि त्यो त्यसले जति मात्रामा निद्राले हाम्रो शरीर र चाहिँ मस्तिष्कलाई सहयोग पुर्याउनु पर्ने हो त्यति पुर्याउन सक्दैन। तर छिटो सुतेको अहिले यो वैज्ञानिकहरूले अध्ययन गरेर पनि हामीले जे भनेको थियौँ हाम्रो शास्त्रमा त्यो कुरा नै देखाएका छन् कि छिटो सुत्नु र छिटो उठ्नु शरीरको मानसिक स्वास्थ्यको लागि पनि अति नै लाभदायक छ।
जो बिहान उठिसकेपछिका अरू जो नित्य कर्महरू गरिन्छ नि, जस्तो कतिपयले बिहान उठिसकेपछि सूर्यको उपासना गर्छन्, सूर्यलाई अर्घ दिन्छन् होइन, यो चाहिँ कतिको वैज्ञानिक छ, के छ, त्यो विषयमा नि कुरा गरौँ न।
हाम्रो मुख्य जुन तपाईँले बिहान उठिसकेपछि भन्दा पनि दन्तधावन आदि अनि स्नान आदि कार्य गरिसकेपछि सकिसकेपछि हाम्रो चाहिँ नित्य एउटा कर्म के हुन्छ भने सन्ध्योपासना भन्छौँ हामी, जुन चाहिँ खुला ठाउँमा हाम्रो अब त्यो सबै सम्भव नहुँदा कोठाभित्र पनि गरिन्छ, तर त्यस्तो मुख्य गर्नुपर्ने चाहिँ खुला ठाउँमा गएर सन्ध्याको उपासना गर्ने, जुन हाम्रो तिनवटा सन्ध्या हुन्छ र त्यसमा पनि विशेष गरी प्रातः र सायंकाल, जुन बेलामा चाहिँ ठ्याक्क त्यो अँध्यारोबाट उज्यालोमा आउँछ बिहान र उज्यालोबाट अँध्यारोमा जान्छ, त्यो बेलामा चाहिँ यो सूर्यको उपासना गर्नु अथवा गायत्री मन्त्र जप्नु आफ्नो अधिकार अनुसार भनौँ न, कुल परम्परा अनुसार जुन मन्त्र चाहिँ आफ्नो परम्पराबाट प्राप्त भएको हो त्यो मन्त्रको प्रयोग गर्ने अनि सूर्यको उपासना गर्ने कामले खुला वातावरणमा जाने एउटा त्यो खुला हावा लिनेदेखि लिएर हामी भौतिक दृष्टिले हेर्दा पनि सूर्यको चाहिँ जुन प्रातःको किरण हुन्छ त्यसबाट चाहिँ वास्तवमा भने शरीरलाई चाहिने चाहिँ त दिउँसोको घाम हो, तर जुन यो सन्ध्याकालको समयमा चाहिँ विशेष बाहिर वातावरणमा एउटा अनौठो शक्ति हुन्छ।
त्यो सकिसकेपछि। हजुर।
र त्यो हामीले चाहिँ त्यो बेलामा यदि चुप लाएर ध्यान गर्ने बानी गरेको छ भने त्यो मान्छेलाई सजिलै थाहा हुन्छ। त्यो साँझको बेलाको बाहिरी शक्तिको जुन प्रभाव हुन्छ त्यो र दिउँसोको बेला मध्यरातको फरक हुन्छ है। र त्यसबाट पनि हाम्रो चित्तलाई शुद्ध राख्ने यो सन्ध्योपासनको सबभन्दा ठुलो महत्त्व चाहिँ हाम्रो शारीरिक भन्दा पनि यो मानसिक चित्त शुद्धि र चाहिँ मान्छेको चाहिँ एउटा सुख सन्तोषको चाहिँ मार्ग देखाउँछ भनेर अत्यन्तै चाहिँ हाम्रो शास्त्रहरूले विशेष गरी दुई जातिको लागि र अरूलाई पनि आफ्नो परम्परा अनुसार गर्दै गरेको, जस्तो सूर्यलाई अर्घ मात्रै चढाउने जसले गरेछ परम्परादेखि एउटा न एउटा रूपमा यो सन्ध्योपासनको महत्त्वलाई चाहिँ हाम्रो समाजले पनि अङ्गीकृत गरेको नै देखिन्छ।
अह अह
जब यो अहिले आधुनिक शिक्षा पाएका युवावर्गमा यसको प्रभाव कम भए पनि हाम्रो परम्परागत समाजमा हजुर
जस्तो यसलाई हुन्छ नि, यहाँले भन्नुभयो नि अहिलेको यो पछिल्लो जो पिँढी यो विषयमा त्यति धेरै जानकार नहुन सक्छ, ताकि अहिलेको पिँढीले अहिलेको पुस्ताले यो कतिको विज्ञान सम्मत छ, विज्ञानसँग जोडेर हेर्छ।
हो
अब जस्तो यो जो अर्घ दिने हुन्छ नि, जो सूर्यलाई अर्घ दिने जो हाम्रो संस्कार छ, त्यो चाहिँ कसरी विज्ञान सम्मत छ भनेर यहाँले त्यसमा तर्क प्रस्तुत गर्न सक्नुहुन्छ? यो
होइन, अब यसलाई अर्को अब सोझो अहिलेको भौतिक विज्ञानको सम्मत छ अर्घलाई दिनु भन्दा भन्नलाई चाहिँ अब त्यो त्यति सजिलो नहोला, तर यसरी चाहिँ मैले यसलाई जोड्न सक्छु कि तपाईँ सूर्यलाई अर्घ दिने, सूर्यको अगाडि गएर अर्घ दिने भनेपछि मान्छेले एउटा हामी सूर्यको अगाडि देखिनुपर्छ। अहिले त मान्छे कस्तो छ भने कति मान्छेले कहिले पनि सूर्यै देख्दैन, बिहान घरबाट हिँडेको छ घाम उदाउँदा नउदाउँदै होइन, अनि कार्यालयभित्र मात्रै काम गरेको छ कुनै अथवा फ्याक्ट्रीभित्र मात्रै काम गरेको छ र त्यहाँबाट निस्किँदा निस्किँदै घाम अस्ताइसक्छ होइन। यो सूर्यको दर्शनै नपाउने अहिलेको सामान्य आधुनिक भाषामा भन्ने हो भने एउटा भिटामिन डी को अहिले जताततै कमी छ। मैले केही अरू अनौठो लक्षणहरू देखेको जुनसुकै मान्छेलाई पनि भिटामिन डी गराऊ, तपाईँको भिटामिन डी को कति छ मात्रा हेरौँ पर्यो भन्दाखेरि जसको पनि भिटामिन डी को मात्रा धेरै कम छ। र अहिलेको भिटामिन डी को मात्रा मात्रै होइन, अरू धेरै भिटामिनको पनि अहिले हाम्रो जुन भोजनमा र यो सूर्यसित हाम्रो कुनै नाता सम्बन्ध नै तोडेको अवस्थामा र यो भिटामिन डी लेभल कम हुनाले विभिन्न खालका मानसिक र शारीरिक लक्षणहरू झमझमाउनेदेखि लिएर कतै हात दुख्ने होइन, खुट्टा दुख्ने, मासु फर्किनेदेखि लिएर धेरै र रुगाखोकी लागिराख्ने। अहिले यो फेरि हामी भिटामिन सी चाहिँ भन्छौँ होइन, तर भिटामिन डी को कमीले पनि यो सङ्क्रमणहरू बढाउँदो रहेछ। र सूर्यको अहिले पनि भन्न थालेको छ नि, तपाईँले धेरै घाम ताप्नुभयो भने सङ्क्रमणबाट जोगिन सकिन्छ भनेर अहिले व्यापक चर्चा भएको छ। अलिकति खोजेर पढ्यौँ भने होइन, अहिलेको यो जुन विषाणुको अहिले चर्चा छ विश्वभरि नै, त्यसमा पनि तपाईँले घाम धेरै घाममा बस्नुहोस् है, घाममा बस्नुहोस्, घाममा चाहिँ यो रोग पनि सर्न पाउँदैन र घामले मान्छे तातेको छ भने यो सजिलै यसले आक्रमण गर्दैन भन्ने कुरा पनि अहिले सुनिराखिएको छ। त्यस हुनाले हाम्रो यो सूर्यसितको सम्बन्धलाई चाहिँ कमसेकम यसले यो भौतिक रूपमा हेर्दा पनि हामी चाहिँ सूर्यसित नजिक हुन सिकौँ भन्ने सिकाउँछ र त्यसको लागि तयारीको रूपमा मान्छेले शुद्ध भएर जाने हुनाले यसको त्योतिरको त फाइदा छँदैछ। सूर्यलाई अर्घ दिने भनेपछि अशुद्ध लुगा लाएर ननुहाइकन कोहीले गर्दैन होइन, त्यस हुनाले त्यसको तयारीले पनि हामीलाई फेरि शुद्धिको फाइदा त फेरि दिइ नै हाल्छ। त्यस हुनाले मैले यसरी बुझेको छु कि यो सूर्य त हाम्रो जीवन हो होइन, सूर्य बिना हाम्रो जीवनको कल्पना पनि गर्न सकिँदैन र त्योसितको सम्बन्धलाई कायम राख्ने चाहिँ एउटा राम्रो चाहिँ यो परम्परागत भनौँ शास्त्रीय चलन हो भनौँ न।
जस्तो अरू यो दिनचर्या का सन्दर्भमा कुराकानी गरौँ, जस्तो अरू जो बिहान उठिसकेपछिका जो क्रियाकलापहरू होइन, जे विषयमा यहाँले अघिदेखि भन्नुभयो, अब जस्तो बिहानदेखि बेलुकासम्म नै पुग्दै जाने हो भने एकदम छोटोमा कुराकानी गर्दाखेरि त्यो हाम्रो जो वैदिक मान्यता र अहिलेको विज्ञानका आँखाबाट हेर्दाखेरि विज्ञान सम्मत पनि देखिने त्यस्ता क्रियाकलापहरूका विषयमा चर्चा गरिदिनुहोस् न।
हो, जस्तो हाम्रो जुन नियमित रूपमा हाम्रो स्वाध्याय अध्ययन गर्ने त्यो प्रक्रिया छ होइन, त्यो अध्ययनले हामीलाई मनैदेखि भित्र सन्तुष्टि दिने छँदैछ। हाम्रो जीवनमा के के नयाँ कुरा सधैँ सिकिराख्ने एउटा नित्य स्वाध्याय हुन्छ हाम्रो वैदिक परम्परामा है। र स्वाध्याय अध्ययन त्यसलाई हामी ब्रह्मयज्ञ पनि भन्छौँ हाम्रो ब्राह्मणहरूको परम्परामा। त्यो भनेको आफूले पढेको शास्त्र वेद, मुख्यतया वेदलाई कुनै एउटा भागलाई चाहिँ दिनदिनै पढ्दै जाने। र यसको महत्त्व हाम्रो के छ भने हामीले कुनै पनि पढेको कुरा बिर्सनु हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता छ। पढेको कुरालाई दोहोऱ्याइराख्नुपर्छ, किनभने दोहोऱ्यायो भने हाम्रो मस्तिष्कमा ताजा रहन्छ र चाहिएको बेलामा हामीले यसलाई प्रयोग गर्न सक्छौँ। र त्योलाई भन्ने हो भने कुनै पनि ज्ञानलाई चाहिँ मेटिएर जान दिन हुँदैन भन्ने कुरा हामीलाई यसले घचघच्याइराख्छ। अब त्यसपछि हाम्रो मध्याह्नमा साधारणतया के हुन्छ भने भोजनको कुरा गरौँ है त। भोजनमा चाहिँ हाम्रो अति नै चाहिँ महत्त्व शास्त्रले दिएको छ, किनभने आहार विहार भन्ने चिज हामीले धेरै सुनेका छौँ नि। अब गीता मात्रै जसले पढ्नु भएको छ उहाँहरूलाई पनि यो थाहा छ कि गीतामा पनि आहार विहारको महत्त्वलाई युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःख भनेर भगवान श्रीकृष्णले भन्नुभएको छ कि चाहिँ जसको चाहिँ आहार र विहार चाहिँ आफ्नो चाहिँ शरीरको आवश्यकता अनुसारको, आफ्नो शरीरको चाहिँ त्यो प्रकृति अनुसारको छ, उसलाई मात्रै चाहिँ यो योग भनेको यहाँ भन्न खोजेको योग चाहिँ उसलाई चाहिँ थपिने कुराहरू भनौँ न, सुख शान्ति बढ्दै जान्छ र त्यसले आफ्नो जीवनमा दुःख चाहिँ पाउन सक्दैन भनिएको छ होइन। त्यस हुनाले जुन खानेकुराको महत्त्वलाई हाम्रो कसरी बुझेका छौँ भने एउटा त हामीले खाने तरिका भनौँ न, चोखो लुगा लगाएर, शुद्ध लुगा लगाएर स्नान गरेर मात्रै खानुपर्छ, नत्र यो पिप खाए जस्तो हुन्छ भन्ने कुरा कति बुढापाकाले भनेको सुन्नुभएको होला होइन। कि स्नान गरेर शुद्ध भएर शुद्ध ठाउँमा बसेर, अहिले त के भन्न थाल्यो भने यो अहिले आधुनिक मान्छेहरू मेच टेबलमा खान्छन् नि, त्यो मेच टेबलको जुन बसाइ छ त्यो बसाइ हाम्रो पाचन प्रणालीको लागि त्यति राम्रो छैन। भुइँमा पन्थ मारेर हाम्रो जुन तिर्कामा खाने चलन छ त्यो चाहिँ हाम्रो पाचन प्रक्रियाको लागि र खाने चाहिँ मान्छेको सन्तुष्टिको लागि पनि त्यो बसेर खाने, अनि त्यो पानी हटाएर सुरुमा आचमन गरेर हात, अब नुहाएको मान्छेले पनि फेरि खाना बस्दाखेरि हात खुट्टा धोएर होइन, शुद्ध भएर एकअर्कालाई एउटै हारमा बसे पनि एकअर्कालाई नछोइकन है, त्यसरी खाने र बिस्तारै नबोलिकन खाने सकेसम्म होइन। त्यो धेरै बोलेर खान थाल्यो भने कतिखेर सर्किन्छ, अब स्वास्थ्यको दृष्टिले भन्ने हो भने होइन, धेरै गफ गरी गरी टेबलमा बसेर खाएको हामीले देखाएको छौँ नि। र कतिखेर त्यो यस्तो समाचारहरू पनि आउँछ, खाँदा खाँदैको ठुलो गाँसको डल्लो गएर मान्छेको तत्काल मृत्यु भयो, त्यस्तो समाचार पनि आउँछ। त्यस हुनाले यो बसेर खाने, शान्त चित्त बनाएर खाने होइन, एउटा पानीको गिलासमा पानी लिएर खाने र भोजनको चाहिँ जुन खानेकुरालाई चाहिँ हाम्रो मनुस्मृतिमा के भन्छ भने जुन खानेकुरा छ त्यसलाई आफूले हृदयदेखि नै सम्मान गर्नुपर्छ। हाम्रो शास्त्रले के सिकाउँछ भने त्यो खानेकुरालाई नराम्रो भन्यो भने हामीले खानै हुँदैन। पूजितम असनम नित्यम बलम ऊर्जं च यच्छति भन्छ। जुन भोजनलाई हामीले पूजा गर्छौँ, पहिला नमस्कार गरेर मन्त्र प्रयोग गरेर खाने चलन छ हाम्रो है। त्यो खाएपछि त्यसबाट आउने शक्ति, त्यसप्रति अन्न भनेको अन्नम ब्रह्मा रसो विष्णु भोक्ता देवो महेश्वर एवं ध्यात्वा यो भुक्ते स्वन्न देशय न लिप्यते भनिन्छ। अन्न भनेको त एक किसिमले भन्ने हो भने जीवित वस्तु हो, त्यसलाई हामीले खाँदाखेरि हामीलाई एक किसिमको पाप लाग्छ होइन। त्यस हुनाले हामीले ध्यान गरेर पहिला देवतालाई चढाएर मात्रै खानुपर्छ भनेर हाम्रो उसले सिकाएको छ। र त्यो चढाएको चिज चाहिँ हामीले फालेको भन्ने ठान्नु हुँदैन। त्यो त हाम्रो वास्तवमा भने पतङ्गदेखि लिएर कमिलाहरूको लागि भोजन पनि हो है। त्यस हुनाले यो जुन इकोसिस्टमको समर्थनमा छ हाम्रो परम्परा है, हामीले गाईलाई घाँस दिने, कागलाई छुट्याउने, कुकुरलाई छुट्याउने, हेर्नुहोस् त हामीले कति एउटा वरिपरिको जीव जन्तुको पनि हामीले एक किसिमले भन्ने हो भने अभिभावकत्व ग्रहण गर्ने चाहिँ जुन हाम्रो यसले सिकाउँछ भनौँ न। मान्छेको त कुरै भएन, खाने बेला आयो भने खाना दिनुपर्छ भनेर बुढापाकाले भन्छन् नि, आफूले नखाएर पनि त्यो घरमा ठ्याक्क खाने बेलामा आइपुगेको मान्छेलाई हामीले भोजन गराउने, त्यसबाट जुन सन्तुष्टि प्राप्त हुन्छ होइन, जुन हाम्रो सामाजिक सद्भाव बन्छ, त्यसको त हामीले फेरि छुट्टै कुरा गर्नुपर्ने हुन्छ। त्यस हुनाले जुन हाम्रो खाने विधि छ, जुन खाने बेलामा गर्नुपर्ने कामहरू छ, त्यो वास्तवमा भन्यो भने ज्यादै अहिलेको भाषामा वैज्ञानिक भनौँ न होइन, ज्यादै वैज्ञानिक छ, हाम्रो लागि एकदम लाभप्रद छ भनेर भन्न सकिन्छ। अब त्यसमा पनि हाम्रो परम्परामा सुन्नुभएको होला कि खानाको अन्तिममा मोही खाने चलन छ है। यो कुरालाई पनि हाम्रो आयुर्वेदले पनि ज्यादै महत्त्व दिएको छ। के भन्छ भने भोजनान्ते पिबेत तक्रम दिनान्ते च पिबेत पय निशान्ते तु पिबेत बारी त्रिभिरोगो न जायते। के के गर्ने रे भने खानेकुरा खाएको भोजनको अन्त्यमा मोही खाने है, दिनको अन्त्यमा भने बेलुका सुत्ने बेलामा दुध खाने होइन, अनि निशान्त भनेको ठ्याक्क बिहान जुन बेला चाहिँ ब्रह्म मुहुर्तमा उठिन्छ, उठ्नासाथ बासी मुखले नै हामी तामाको भाँडामा राखेको विशेष गरी होइन पानी खाने। यति तिनवटा काम गर्यो भने त त्यो त दुध यो सबै कुरा शुद्ध त हुनै पर्यो है। अब हामी जुन पाए दुध खाएर स्वस्थ भइन्छ त नभनौँ, हाम्रो परम्परागत गाई हुनु पर्यो, परम्परागत किसिमले बनाएको हुनु पर्यो। तर यो तिनवटा चाहिँ हाम्रो सामान्य आयुर्वेदले सिकाएको नियम हो। त्यो चाहिँ यो मोही भन्ने चिज चाहिँ हाम्रो पाचन प्रक्रियामा यसले चाहिँ ज्यादै सहयोग गर्छ। त्यसमा पनि अलिकति जिरा भुटेर अथवा ज्वानो भुटेर हालेर खायो, अलिकति कालो नुन हालेर खायो भने त अपच हुने मान्छेलाई पनि यसले पाचन गराउँछ। त्यस हुनाले यो अत्यन्त लाभदायक कुराहरू चाहिँ बताइएको छ भोजनसितै। अनि भोजन कुन कुरा सुरु गर्ने, कुन कुरा अन्त्य गर्ने भन्ने पनि सुरुमा गुलियो खाने, त्यसपछि अमिलो नुनिलो अनि टर्रो तितो अनि अन्त्यमा फेरि गुलियो खाएर सिद्ध्यायो भने त्यो भोजनले चाहिँ उसलाई एकदम सन्तुष्टि पनि दिन्छ र अन्त्यमा गुलियो खायो भने बिचमा खाएको पिरोहरू टर्रोहरूकोले हामीलाई जुन पेट पोल्नेहरू हुनसक्छ त्यसबाट पनि जोगाउँछ। यो कुरा यसरी चाहिँ आयुर्वेदमा चाहिँ कसरी कुन क्रममा खाने भन्ने कुरा पनि स्पष्ट पारिएको छ। र बिचबिचमा एउटा खाएको रस खाएपछि अलिकति थोरै पानी खाएर अर्को खाँदाखेरि त्यो भोजनको सन्तुष्टि बढ्छ भनेर पनि बताएको छ। जस्तो अलिकति गुलियो खानुभयो, अब अमिलो चिज खानु पर्यो भने अलिकति पानी खाइदिने, जिब्रो सफा गर्ने, त्यसपछि त्यो अमिलो चिज खाने। अब पुरा नुनिलो खानु पर्यो, फेरि अलिकति जिब्रो सफा गर्ने अनि खाने, यो प्रक्रिया पनि बताएको छ। जबकि यी प्रक्रियाहरू हाम्रो पुरानो पुस्ताले नै पनि कतिपय कुराहरू भुलिसकेको अथवा सिक्न नपाएको स्थिति छ भने नयाँ पुस्ता त यसबाट वञ्चित भएको छ। अहिलेको शिक्षा पद्धति जुन हाम्रो परम्परागत ज्ञानबाट रहित शिक्षा पद्धति हामीलाई हाम्रै देशमा विदेशी जस्तो बनाउने शिक्षा पद्धति भएको हुनाले है।
जस्तो साँझ पख हुन्छ नि, जो अब यहाँले खानपानको विषयमा कुरा गर्नुभयो होइन, त्यसका विधिहरूको विषयमा कुरा गर्नुभयो।
हजुर।
जस्तो साँझ पखको त्यो खानाका सन्दर्भलाई हेर्ने हो भने पनि हाम्रो जो पूर्वीय संस्कार अनुसारको जो आचरणमा रहेर जसरी खानुपर्छ, जुन समयभन्दा अगाडि भनेर जे भनिएको छ त्यो पनि अत्यन्तै वैज्ञानिक छ भनेर पनि कतिले भन्छन्।
हो हो
यो विषयमा पनि थोरै चर्चा गरिदिनु न।
हो हो। राति चाहिँ ढिलो खानु अति हानिकारक छ भनेर शास्त्रमा बताइएको छ। र चाहिँ मनुस्मृतिमै के भनिन्छ भने तपाईँ दिउँसो अलिकति कुनै कारणले तपाईँले धेरै भरपेट भोजन गर्नुभयो भने त्यो दिनको बेलुकाको भोजन पुरै त्याग दिनुपर्छ, त्यो दिनको भोजन गर्नु हुँदैन। अब अहिलेको समस्या के छ भने बिहान दिउँसो चाहिँ अब धेरै कामको दौडधुप भनेर थोरै खाने अथवा चाहिँ जे पाइयो जे भेट्यो त्यो खाने होइन। अनि साँझको भोजन सायङ्कालको भोजन चाहिँ धेरै ढिलो 9, 10 अझ 11 कसैले होइन, त्यो धेरै ढिलो गरिष्ठ रूपमा गरिष्ठ भोजन बनाएर, किनभने अब कहीँ जानु छैन सुत्ने हो भन्ने हिसाबले त्यसरी खाने पनि कति चलन छ र यो अत्यन्त हानिकारक छ। हाम्रो परम्परामा त्यस्तो कहिल्यै नगर्नु, सकेसम्म सूर्यास्त भएर रात पर्नासाथ भोजन गर्ने होइन। र भोजन गरेपछि 2-3 घन्टासम्म त्यसलाई त्यो सुतिहाल्नु चाहिँ सामान्यतया ज्यादै दुब्लो पातलो जसलाई अलिकति मोटाउनु परेको छ त्यस्तो मान्छेले बाहेक अरूले चाहिँ यो खाएपछि कमसेकम 2 घन्टा जति चाहिँ सुत्नु हुँदैन। त्यस हुनाले समयमा खानुपर्छ। र चाहिँ हाम्रो यो के गर्नुपर्छ त खाएपछि भन्ने, अब अहिले पछि इभिनिङ वाक मर्निङ वाक भन्ने विदेशीले सिकाए भन्ने हाम्रो भ्रम छ है होइन। अब प्रष्ट रूपमा हाम्रो शास्त्रले के भन्छ, भुक्तोपविशतस्तन्द्रा शयानस्य तु पुष्टता आयुष चङ्क्रममाणस्य मृत्युर्धावती धावता। अब यो हाम्रो शब्द नै नौलो जस्तो भयो, चङ्क्रमण भन्छौँ हामी, जुन यो वाक भन्छन् नि त्यसको हाम्रो परम्परागत नाम भनेको चङ्क्रमण हो। के गर्नुपर्छ, खाएपछि दुईटा दिउँसोको भोजन खाएपछि पनि टहल्नु राम्रो हुन्छ होइन, बेलुकाको भोजन खाएपछि पनि चङ्क्रमण गर्नु राम्रो हुन्छ। त्यो के भन्छ, भुक्तो खाएर बसिराख्यो भने त्यो मान्छेलाई तन्द्रा लाग्छ, तुन्दम भन्ने पनि छ, भुँडी बढ्छ, पेट बढ्छ है। सुतिहाल्यो भने पनि त्यो मोटाउँदै जान्छ। अब मोटा मान्छेलाई त त्यो त झन् मोटाउनु त हितकर भएन है। तर जो मान्छे भोजन ठिक्क मात्रामा भोजन गर्छ र चङ्क्रमण गर्छ अर्थात् बिस्तारै डुल्छ, त्यो मान्छेको चाहिँ आयु बढ्छ भने मतलब उसको चाहिँ पाचन क्षमता राम्रो हुन्छ, उसको अरू स्वास्थ्य पनि राम्रो हुन्छ, रोगसित लड्ने क्षमता, सङ्क्रमणबाट बच्ने क्षमता राम्रो हुन्छ। र गर्नै नहुने काम चाहिँ मृत्युर्धावती धावता। अहिलेको सन्दर्भमा यो कुरा ज्यादै महत्त्वपूर्ण भयो, किनभने मान्छेले हतार हतारमा घाँस टिपेर बालबच्चा नै भन्नुहोस् न, विद्यालयको बस आउन लाग्यो अथवा विद्यालय अलिकति नजिकै छ हिँडेर जान्छ भने खाँदा खाँदै घाँटीमा घाँस राख्ने भन्छौँ नि हामी, हो त्यसरी कुद्न चाहिँ बाध्य भइरहेको छ। र देख्नु भएकै होला, त्यसरी कुद्दा कतिचोटि बच्चाहरू पेट दुख्यो भन्ने आउँछ है, त्यो अति नै हानिकारक छ। त्यस हुनाले शास्त्रले भन्यो त्यो खाना साथ चाहिँ कुद्ने मान्छेको मृत्यु पनि कुद्छ भनेको उसको नजिक नजिक आउँछ।
त्यो अति हानिकारक छ भनेर हाम्रो शास्त्रले बतायो र त्यो हामीले अनुभव गरिरहेका छौँ। बच्चाहरूलाई त्यहाँदेखि दबाब परेको छ कि खाना साथ कुद्नु पर्यो भने उनीहरूको पेट दुख्छ। त्यो किन दुख्छ भने हामीले खाएपछि एकछिन बिस्तारै टहल्ने बाहेक काम गर्नु हुँदैन, किनभने जुन पेटमा जुन रगत जानुपर्ने हो त्यो हाम्रो कुद्न थाल्यो भने सबै पेटमा जान नपाएर हात खुट्टामा जान्छ, कुद्ने ठाउँमा जानु पर्यो नि बल दिनलाई। त्यस हुनाले पाचन चाहिँ राम्रो हुन पाउँदैन, पेटका चाहिँ नसाहरू जुन रगत पठाउने नसाहरू खुम्चिन्छन्, अनि पेट दुख्ने, अपच हुने, कसैलाई बान्ता हुने है, यी कुराहरू हुन्छ। त्यसको लागि पनि हाम्रो शास्त्रले स्पष्ट नियमहरू बताएको छ है। अनि हजुर
जस्तो यति बेला हामी यहाँसँगको आजको यो अङ्कको चाहिँ कुराकानीको अन्त्यमा छौँ, अर्को अङ्कमा थप कुराकानी गर्छौँ।
हजुर हजुर
जस्तो यति बेला जुन सङ्क्रमण विश्वभर नै फैलिरहेको छ होइन, कोरोना भाइरस भनौँ या अन्य खालका सङ्क्रमणहरूको कुराकानी गरौँ, ती र त्यस्ता खालका सङ्क्रमणहरूबाट बच्नका लागि चाहिँ हाम्रा पूर्वीय सभ्यता जो संस्कारहरू एकदमै प्रभावकारी थिए भनेर भनिन्छ होइन, त्यसको धेरै थोर कुराकानी त्यहाँले गरिसक्नुभयो। यसमा थोरै केन्द्रित भइदिनुहोस् न ताकि सङ्क्रमणबाट बच्नका लागि।
अब अरू कुरा जस्तो नित्य स्नान अनि शौच गरिसकेपछि यो जुन शौच धोएको हातमा 10 चोटि माटो लाउने, अर्को 7वटा जम्मा जम्मी गरेर 7 चोटि माटो लाउने, जम्मा जम्मी 21 चोटि माटो लाउने होइन, त्यो जुन प्रक्रियाहरू छ त्यसबाट शुद्ध हुने प्रक्रिया छ। त्यसबाट त तपाईँको जुन झाडा पखालादेखि लिएर ती सङ्क्रमणहरूबाट बच्नको लागि हाम्रो शास्त्रले स्पष्ट रूपमा व्यवस्था गर्यो। अलिकति यसमा थप कुरा म एउटा भन्छु, हाम्रो मनुस्मृतिमा के भनियो भने अब अहिलेको सन्दर्भमा त्यो एकदमै त्यसको सान्दर्भिकता बढेको छ। के भनियो भने उपानहौ च वासश्च धृतमन्यैर्न धारयेत् उपवीत मलङ्कारं स्रजं करकमेव च। जुत्ताहरूले लाएको नलाउनु, लुगाहरूले लाएको नलाउनु है, जनैहरूले लगाइसकेको नलाउनु, अलङ्कार आभूषण त मागेर लाउँछन् नि मान्छेले, अलङ्कार पनि अरूले लाएको नलाउनु, माला र चाहिँ पानी बोकेर हिँड्ने जुन कमण्डलु अथवा पानीको भाँडो पनि अरूले धारण गरेको धारण नगर्नु। अब हेर्नुहोस् त, त्यो सङ्क्रमणबाट ठ्याक्कै हामीलाई बचाइदिने एउटा ठुलो उपदेश चाहिँ यहाँ दिनुभएको छ है। अब किनभने अरू अहिले त लुगामा पनि बस्न सक्छ यो सङ्क्रमण गर्ने विषाणु भनेर भनिराखिएकै छ नि होइन। अब त्यो पानीको भाँडो अरूले चलाएको चिज त समाप्त नै हुँदैन भनिएकै छ नि अहिले है। त्यसो हुनाले त्यो ठ्याक्कै सङ्क्रमणबाट यसले त सोझै जोगाउने हो है। अब त्यसो हुनाले
भनेको हाम्रा जो हाम्रा शास्त्रहरूमा हेर्ने हो भनेदेखि यी र यस्ता खालका सङ्क्रमणहरूबाट त्यो सम्भावित सङ्क्रमणबाट जोगिनका लागि पर्याप्त मात्रामा होइन त्यस्ता खालका उपदेशहरू, सुझावहरू, सल्लाहहरू जे भनौँ त्यो प्रशस्तै दिएको छ।
हजुर एकदमै एकदमै धेरै छ। अब त्यसलाई खोज्ने हो भने त वास्तवमा पनि त्यो सङ्क्रमणबाट जोगाउने चिजहरूको उपदेशको मात्रै सङ्कलन गर्ने हो भने 2-3 घन्टासम्म त्यति मात्रैमा कुरा गर्न पनि सकिन्छ। केही उदाहरणहरू दिएँ, नित्य स्नानहरू योहरू प्रत्येकचोटि हात खुट्टा धोएर मात्रै कुनै खाने चिजहरू खाने यो कुरा त छँदैछ फेरि होइन। त्यसमा थप कुरा यो अरूले लगाएको जुत्ता चाहिँ लुगाहरू, अरूले समातेको अरूको लोटा, अरूको भाँडो, अरूले पानी खाने भाँडो पनि आफूले प्रयोग नगर्नु, अरूले हात धुने भाँडो पनि आफूले प्रयोग नगर्नु भनेपछि यो कुराबाट त ठ्याक्कै हामीले सङ्क्रमणबाट जोगिन्छ भन्ने त अहिले बुझ्न त मान्छेलाई एकदम सजिलो हो।
हुन्छ डाक्टर साहब, आजको अङ्कमा चाहिँ यति नै कुराकानी गरौँ। जो दर्शकहरूको रुचि अनुसार हामी यहाँसँग अरू अङ्कमा थप कुराकानी गरौँला। आजका लागि चाहिँ जो समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
रोहितजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई यति आफ्नो ज्ञान भएको कुराहरू बाँड्न पाउँदा धेरै खुसी लागेको छ।
हस्
तपाईँलाई फेरि फेरि पनि कुरा गर्ने चाहिँ बाचा गर्दै म तपाईँबाट बिदा हुन्छु।
हस् हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो डाक्टर सम्मोद आचार्य। उहाँ वैदिक अध्येता सँगै मेडिकल डाक्टर पनि, उहाँ त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक पनि हुनुहुन्छ। उहाँसँग आजको अङ्कमा हामीले हाम्रा धर्मशास्त्रहरू, पूर्वीय दर्शनहरू कतिका वैज्ञानिक छन् भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आगामी अङ्कहरूमा पनि उहाँसँग हामी कुराकानी गर्छौँ। विशेष गरी हाम्रा वैदिक जो शास्त्रहरू, पूर्वीय दर्शन जे भनिन्छ, यी दर्शनहरू कति वैज्ञानिक छन् भन्ने सन्दर्भमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्छौँ। उहाँसँगको कुराकानी यस अर्थमा पनि विशेष रुचिकर हुन सक्छ, हुन्छ भन्ने हाम्रो अपेक्षा किन पनि छ भने उहाँ विज्ञान पनि पढेको, सँगै पूर्वीय दर्शन पनि पढेको, त्यसको राम्रो अध्ययन गरेको एकजना व्यक्ति चिकित्सक भएका कारणले पनि अझ यो प्रभावकारी हुन्छ भन्ने हाम्रो अपेक्षा छ। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउँ कि उहाँसँग हामी प्रत्यक्ष भेटेरै कुराकानी गर्न चाहिरहेका थियौँ, तर विश्वभर फैलिएको कोरोना भाइरसको जो महामारी छ र यति बेला सरकारले लकडाउन गरेको अवस्था छ, त्यसैले पनि उहाँसँग प्रत्यक्ष भेटघाटको त्यो अवस्था रहेन र हामीले टेलिफोनमा उहाँसँग कुराकानी गऱ्यौँ। हामी आजका लागि चाहिँ यति नै गर्छौँ। अर्को अङ्कमा उहाँलाई फेरि लिएर आउनेछौँ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।